हेलो नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ यो मेरो सानो ब्लगमा। र अहिले चाहिँ मेरो छुट्टी भएर चाहिँ म रुम जाँदैछु है। आज चाहिँ अलिक छिटो छुट्टी लिएको छु र किनभने हामी सँगै काम गर्ने एकजना दाजु र एउटा चाहिँ साथी मेरो सँगै काम एउटै गाउँको पनि हो साथी चाहिँ होइन। अनि एकजना हामी सँगै बस्छौँ रुम सेयर गर्ने है। उहाँ चाहिँ भोलि चाहिँ दुईजना चाहिँ सधैँको लागि अब घर जाँदैछ है। सिङ्गापुरमा 7-8 17-18 वर्ष भयो काम गरेको। अनि उनीहरू दुईजना चाहिँ अब सधैँको लागि घर जाने चाहिँ उयो गर्दैछ है। त्यही भएर चाहिँ आज हामी चाहिँ रुममा चाहिँ सानो फ्यारवेल जस्तो दिउँ भनेर चाहिँ प्लानिङ गरेको थियौँ। त्यही भएर चाहिँ म चाहिँ अब मेरो रुम जाँदैछु है मेरो कम्पनीको लागि। अनि हामी सबैजना अब मिलेर चाहिँ उहाँ साथीलाई चाहिँ एउटा गिफ्ट पनि किनिदिएको छु है। र हेर्दै गर्नु होला आज मैले उहाँ साथीहरूको लागि के के बनाउँछु अनि कस्तो हुन्छ भनेर भिडियो है। अहिले चाहिँ म बसमा छु है, यहाँबाट जाँदैछु रुम। यहाँनिर चाहिँ छ 2 केजी बोनलेस चिकन है, काटेर राखेको छु। अनि त्यसमा वाइट ओनियन छ, क्याप्सिकम पनि ल्याइरहेको छु है। अब चाहिँ म यसलाई मेरिनेट गरिरहेको छु पहिला। मेरोमा चाहिँ यहाँ चिकन अलिक बेसी छ है, त्यसले गर्दाखेरि कर्न फ्लोर पनि अलिक बेसी हालेको छु। यसमा 4-5 टिस्पुन जस्तो छ कर्न फ्लोर। अनि यसमा चाहिँ अब मकैको पिठो कर्न फ्लोर हो, कर्न फ्लोर पनि हालेको छु है। अब चाहिँ यसमा अन्डाहरू छ, यहाँनिर चाहिँ मैले 3वटा अन्डा पनि फुटाएको छु है।
I it is 9 o'clock after only.
हल्का यसलाई मिक्स गरेर चाहिँ त्यो पनि हाल्ने हो। यो हाल्यो भने चाहिँ तपाईँको मैदाहरू त्यो कर्न फ्लोरहरू छ है, त्यो पनि मजाले पक्रिन्छ। पनि यहाँ हाल्छु। अब चाहिँ यहाँ चाहिँ हल्का सोया सस पनि हालेको छु। अनि यहाँ चाहिँ अलिकति अदुवा लसुनको पेस्ट। अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ। त्यसमा चाहिँ अब नुन हालेँ है। अब चाहिँ यसलाई मजाले मोल्नुपर्छ। यसमा भेनिगरहरू पनि हाल्दा हुन्छ है, तर मसँग चाहिँ छैन भेनिगर चाहिँ, त्यसले गर्दाखेरि म भेनिगर चाहिँ युज गर्दिनँ। अब चाहिँ यसलाई मजाले मिक्स गरेर चाहिँ एकछिन 10-15 मिनट अनि आधी घन्टा यस्तो चाहिँ छोडेर राख्नुपर्छ छोपेर। त्यसो गऱ्यो भने चाहिँ मजाले मेरिनेट हुन्छ। यो चाहिँ अहिले मजाले मेरिनेट भइसक्यो है। अब चाहिँ यसलाई छोपेर चाहिँ राख्ने हो। अहिले चाहिँ मैले मासुहरू मेरिनेट गरिराखेको छु है। अनि सब्जीहरू काटकुट गरेँ। अब चाहिँ आधी घन्टा समथिङ हुन आँट्यो। म चाहिँ अब चाहिँ फ्राई गर्ने भनिरहेको छु। त्यसले मैले चाहिँ कराई बसाइराखेँ है, तेल हाल्छु। मैले चाहिँ चिकन पनि है मेरिनेट भएर रेडी छ। अन्त यहाँनिर मैले ठिकै तेल पनि हालेँ अब है। अब चाहिँ म फ्राई गर्छु पहिला चिकनलाई।
यहाँनिर चाहिँ अब म फ्राई राइसको लागि सुरु गर्दैछु है, किनभने मेरो चिकन अलमोस्ट फ्राई भइसक्नु आँट्यो हो। अब चाहिँ यहाँ फ्राई राइसको लागि सुरु। यो मुङ्गी दाल फ्राई गरेको छु कि भरे यो फ्राई राइस यो बनाइसकेपछि यो माथिबाट हालेर चाहिँ मजाले मोलेर खानुपर्छ कि दामी हुन्छ यो दाल चाहिँ। म तपाईँहरूलाई देखाउँछु ल यो दाल। यो उरुटको दाल भन्छ कि, यो उरुटको दाल चाहिँ यस्तो हुन्छ, नाङ्गो दाल। यो नाङ्गो दाल चाहिँ फ्राई गरेर हाल्नुपर्छ फ्राई राइसमा, मिठो छ। यो चाहिँ हटडग हो है, हटडगलाई चाहिँ मसिनो चप गरेर चाहिँ फ्राई गर्छु पहिला, अनि अन्डा पनि फ्राई गरेर अलग्गै निकाल्छु। यो चाहिँ फ्राई गरेर र हाल्यो भने चाहिँ अलिक गनाएको गनाएको जस्तो लाग्छ कि मलाई, त्यही भएर चाहिँ म हल्का यसलाई पहिला फ्राई गरेर चाहिँ बनाउँछु फ्राई राइसमा चाहिँ। ग्रुपमा अहिले म भिडियो पनि त बनाउँछु। यो चाहिँ अन्डा भुजिया, अब यो पनि फ्राई राइसकै लागि हो।
तिम्रो इच्छा छैन यहाँ।
होइन नि, यो इच्छा नइच्छाको होइन कि, यो चाहिँ एउटा
केटाहरूको इच्छा छ।
रिमेम्बरको लागि हो नि। अब यत्रो साल सँगै काम गरेको होइन,
सबैले गर्नुभयो, राम्रो गर्नुभयो, ठिकै छ होइन। हामीले पनि होइन, मैले पनि होइन,
अब पर्दा उठ्दा त हो मान्छेलाई।
15 वर्षमा होइन
फ्राई है, यो चाहिँ मैले चिकन फ्राई गरेकै तेलमा बनाइदिएको, किनभने तेल वेस्ट नहोस् भनेर। यो चाहिँ अजिनोमोटो नि अलिकति हालिदिएको छु, जसमा फ्लेभरको लागि मात्रै, बेसी हाल्दिनँ किनभने मलाई मन पर्दैन हो।
काटिसकेपछि चाहिँ नि सबैजना पर
भात हाल्यो है,
सबैजना पर बस्नु होइन, फोटो खिच्नु।
खानासाना खाउँ है त्यहाँबाट मात्रै ल।
खाएर होइन, खाएर होइन क्या, पाकिसकेपछि जाउँ न पर।
किन? ए अँ
पर नुहाउनु जान्छ अन्त होइन, नुहाउनु जान्छ अन्त ठिकै हुन्छ। पाकिसकेपछि चाहिँ जाउँ।
ल, यो चाहिँ मैले अन्डा फ्राई गरेको थिएँ है, यो हाल्छु। यो चाहिँ हटडग र क्यारेट अघि काटेको थिएँ है, त्यो हो। यहाँ चाहिँ म अलिकति डार्क सस हाल्छु, डार्क सोया सस कलरको लागि। अब एड गर्नु पऱ्यो अलिकति लाइट सोया सस। अब हाल्छु अलिकति नुन चाहिँ कम्ती हाल्नुपर्छ किनभने ससमा अलरेडी नुन हुन्छ नि त। यो चाहिँ फ्राई राइस रेडी भयो है। अब चाहिँ म चिली चिकन बनाउँछु, किन चिली चिकनको चिकन पनि फ्राई भइसक्यो। यो चाहिँ अदुवा लसुन, त्यो चिकनहरू काटेर रेडी छ।
गाडहरू त सबै सफा गरेको, फेरि सफा गरिदियो।
त्यसमा चाहिँ म पहिला अदुवा हाल्छु,
पलिस चाहिँ त्यो टाइलहरू सबै लगाएको, टोइलेटको सबै फेरेको नि त।
मैले प्याज पनि अलिकति काटेको छु र खोर्सानी।
रहेछ मलाई। छिटो हुन्छ नि, छैन खर्च भयो भने त्यहाँबाट भएको नि त। गाडो बोक्नै भएको छ। टोइलेट त्यही भएर बोक्नु गाडी भेटेपछि यो दिनेशले फेरेको नि त यता।
अनियन स्प्रिङ हालिदिनुपर्छ है। फ्राइड राइसमाथि पनि हालिदिन्छु अनियन स्प्रिङ चाहिँ।
हजुर बडा। हजुर बडा। ल
यो चाहिँ अहिले खानुभन्दा अगाडि चाहिँ एक चमक चाहिँ चलाएर चाहिँ खानु पऱ्यो नि त। यो चाहिँ आज हामीले फेयरवेल गिफ्ट लिएर आएको है। हाम्रो एकजना साथी चाहिँ अब घर जाँदैछ। घडी चाहिँ टी सर्टको हो। यसको प्राइस चाहिँ अब मेन्सन नगरौँ होला है, जसलाई थाहा छ उसलाई मात्रै थाहा हुन्छ यसको प्राइसको बारेमा चाहिँ। तर यो चाहिँ हाम्रो लिम्बिङ ग्रुपमा हामी 40-50 जना छौँ है। हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङ है, अन्त कहाँ हो लाभा, अरू कहाँ पो छ, रिसाप, सिक्किम, आसामबाट भएर चाहिँ जम्मा हामी 40-50 जना छौँ है। सबैजनाले कन्ट्रिब्युट गरेको छ यसको यो किन्नुको लागि चाहिँ। हाम्रो घर जाने साथी चाहिँ यहाँ हो। अहिले चाहिँ हामी यहाँ यतिजना मात्रै छौँ है साथीहरू। अरू साथीहरू त अब अरू अरू जग्गामा छ है, किनभने हाम्रो प्रोजेक्ट चाहिँ अब 10-12वटा साइटमा छौँ हामी है। उहाँ चाहिँ हो हाम्रो घर जाने मान्छे। ल ओके, यो चाहिँ अब साथीले है। ल अब सुमन भाइले खत अर्पण गर्दैछ बिचराले। ए ल अट्टरिका, ल हामी सबैको तर्फबाट है के भन्नु छ, एक दुई शब्द भन्नु पऱ्यो नि त। अब एक दुई शब्द त बोल्नु पऱ्यो गिफ्ट थापेर। ल के भन्ने भनिहाल्नु, गिफ्ट लिएर त अब।
ल
म त अब गुड मेमोरी लिएर जाने हो होइन, ब्याड मेमोरीहरू यहीँ छोड्ने हो।
उहाँको चाहिँ भोलि बिहानको फ्लाइट हो। कोही ल हात मिलाउनु पऱ्यो नि त। ल राम्रोसँगले जाने है।
हजुर।
ल अब के भन्नु पऱ्यो त अन्त?
अब मलाई
तिमीले गर्यौ?
सबैजनालाई होइन एकदमै धन्यवाद होइन, धन्यवाद। मेरो अब उयो यहाँ सर्भ गरेँ होइन, र तपाईँहरू सबैले होइन मलाई उयो गर्नुभयो होइन।
यो तर मन दुखाएको छैन, एकदम ह्याप्पी।
ह्याप्पी।
मन दुख केही छैन मलाई होइन, एकदमै होइन म खुसी छु होइन। मेरो आफ्नो काम लिएर म जाँदैछु र होइन तपाईँहरूले पनि होइन बेस्ट अफ दिन चाहन्छु होइन। र तपाईँहरूले मलाई मेरो लागि नै होइन प्रे गरिदिनुहोस् है, त्यही म भनिदिन्छु होइन।
भलै हामी अब उहाँनिर टाढाटाढाको भए पनि यहाँ चाहिँ अब एउटै फ्यामिली जस्तो भएर होइन, एउटै जग्गामा बसेर काम गऱ्यौँ मिलेर, यसको लागि धेरै खुसी छ हामी पनि।
होइन एकदमै खुसी छ म है, खुसी लागिरहेछ मलाई क्या, मनले होइन एकदमै होइन यत्रो वर्ष काम गरेँ होइन,
कसैसँग मनमुटाउहरू भएन होइन, त्यही
खुसी छु म है, त्यही हो।
Okay, thank you.
Okay.